यही क्याफेमा म चाहिँ फर्स्टमा काम गर्न आएको, पछि मैले भाइलाई भनेर अनि बेच्ने रहेछ, अनि बेच्ने भएपछि चाहिँ कुरा गर्न आएको हो।
ए, अनि यो क्याफे तपाईँहरूले किन्नुभयो?
हजुर।
ए, कस्तो लाग्दो रहेछ पहिला यसमै काम गरेको, अहिले यसकै मालिक भएर बस्दा चाहिँ?
कस्तो लाग्छ भन्दा नि खुसी पनि लाग्छ दाइ, बेला बेला त दुखी पनि लाग्छ।
खुसी लाग्छ? दुःख चाहिँ के कुरामा दुःख?
धेरै गाह्रो छ नि त, अनि सबै जिम्मेवारी आफै माथि बढेर आयो, यताउता कता कहिले के हुन्न कहिले के हुन्न। अब हामी त सानै उमेरको होइन, कहिले अब सोचाइमा अलिक फरक पर्ला होइन, अनि त्यही भएर गाह्रो छ धेरै। साँच्ची भन्नुपर्दा चाहिँ होइन, अनि एक दिन त कस्तो मतलब म नि कस्तो रिस उठेपछि म पनि बोलिदिन्छु क्या त्यस्तै, अनि रिस उठेर अनि उहाँले नि भन्नुभयो क्या कस्तो हल्का हल्की नि, अनि धेरै कराउनु भयो। अनि हामीलाई नि काम गर्ने क्रममा त रिस उठ्छ होइन, अनि त्यही भएर मैले नि त्यस्तै रिसको तालमा एउटा शब्द बोलिदिएछु कि, अनि तिम्रो साउजी खोइ लिएर आऊ यहाँ, म कामबाट निकालिदिन्छु भन्ने के मलाई त साँच्ची।
हजुर। ए
अनि बाहिर जानुभएको छ भनेर टारेँ हामीले, अनि त्यतिकै जानुभयो उहाँ चाहिँ।
ए, पछि थाहा पाउनुभयो कि न उहाँहरूले कि तपाईँ नै साउनी हो भन्ने कुरा?
थाहा त खै उहाँले त पाउनु भएन होला सायद।
ए, तपाईँले चाहिँ किन नभने त हामी नै हो साउनी भनेर?
मतलब अब मान्छे हेर्दा यस्तो फुच्चे फुच्ची छ, अब कसरी आफ्नै हो भनौँ जस्तो लाग्यो, त्यही भएर आफै हो चाहिँ भन्न सक्दिनँ।
ए
अहिले पनि सोध्छ होइन, कतिपय मान्छेले सोध्नुहुन्छ, तर पनि अहिले पनि म भन्दिनँ आफ्नै क्याफे हो भनेर चाहिँ भन्दिनँ, कुनै कुनैलाई मात्रै थाहा।
ए, दर्शकवृन्द सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामी चाबेलमा रहेको बौद्ध स्तूपको पछाडिपट्टि छौँ ठ्याक्कै। यहाँ चाहिँ दिदीभाइ मिलेर एउटा हाम्रो क्याफे नामको एउटा रेस्टुरेन्ट खोल्नु भएको छ र निकै नै राम्रो चलिरहेको छ। खास गरी यो स्टोरी चाहिँ धेरैलाई एउटा प्रेरणा पनि हुन्छ कि नेपालमै पनि केही गर्न सकिन्छ यदि साँच्चीकै चाहना भयो भने, इच्छा भयो भने, र काम गर्नलाई कुनै लाज मान्नु पर्दैन, किनभने जस्तोसुकै काम पनि गर्न सकिन्छ यदि आँटियो भने भन्ने एउटा राम्रो इक्जाम्पल बन्नुभएको छ। उहाँहरूले यति बेला काम गर्दै हुनुहुन्छ, मोमो बनाउँदै हुनुहुन्छ। म उहाँहरूसँग थोरै चाहिँ कुराकानी गर्छु। नमस्कार, यहाँ दुवैजना स्वागत छ।
नमस्कार दाइ, अगाडि बोलाउनु भयो,
के गर्दै हुनुहुन्छ?
मोमो बनाउँदै।
मोमो बनाउँदै हुनुहुन्छ।
हजुर।
ए, तपाईँको नाम चाहिँ के हो? हजुरको नाम?
को बोल्ने?
तपाईँको?
ए, मेरो नाम अस्मिता तामाङ हो।
अस्मिता तामाङ। कति वर्षको हुनुभयो?
हजुर, 20 वर्ष।
ए, अनि भाइको नाम चाहिँ?
मिलन तामाङ।
मिलन तामाङ। तपाईँहरू दिदीभाइ है?
हजुर।
घर चाहिँ कहाँ हो नि?
रामेछाप।
रामेछाप।
हजुर।
ओके, अस्मिता होइन नाम तपाईँको?
हजुर, अस्मिता।
कहिलेदेखि यो तपाईँले व्यवसाय सुरु गर्नुभयो? कति भयो?
6-7 महिना भयो।
6-7 महिना भयो। कसरी सोच आयो चाहिँ यस्तो रेस्टुरेन्ट खोलौँ भन्ने सोच चाहिँ कसरी आयो? पहिला बाहिर काम गर्नुहुन्थ्यो कि अथवा आफ्नै थियो कि?
बाहिरै काम गर्थ्यो पहिला त, अरूकैमा गर्थ्यो, मतलब यस्तै क्याफे रेस्टुरेन्टतिरै काम गर्थ्यो। म वेटरै गरेर आएको हो, धेरै वर्ष नै गरेँ। अनि म एक्कासी जापान जाने सोच आएको थियो होइन, अनि जापानिज ल्याङ्ग्वेज पढेँ 1 वर्ष जस्तो, अनि इन्टरभ्यूमा पनि पास भइसकेको थियो, अनि सिओई पनि आएको थियो, अनि म जापान जाने भनेर बसिरहेको थिएँ, अनि पढ्दै थियो।
हजुर हजुर।
अनि पछि म काम गर्न आएको यही क्याफेमा हो, म पहिला काम गर्न आएको। अनि यहाँ काम गर्दा गर्दै अनि बेच्ने रहेछ साउले, अनि अरूसँग कुरा गरेको थाहा पाएँ कि, अनि त्यही भएर मैले भाइलाई कुरा गरेँ।
ए
अनि घरमा चाहिँ भाइले नै भनेको थियो कि, अनि भाइलाई कुरा गरेर हामी नै नेपालमा बसेर गरौँ न त केही गरौँ भन्ने कुरा आयो। त्यसपछि मेरो त त्यस्तो थिएन, म जापानै जाने भनेको थियो। त्यसपछि जापान जान क्यान्सल गरेर अहिले नेपालमै गरेर बसेको हो।
पहिले भनेपछि यही क्याफेमा काम गर्नुहुन्थ्यो?
यही क्याफेमा म चाहिँ फर्स्टमा काम गर्न आएको, पछि मैले भाइलाई भनेर अनि बेच्ने रहेछ, अनि बेच्ने भएपछि चाहिँ कुरा गर्न आएको हो।
ए, अनि यो क्याफे तपाईँहरूले किन्नुभयो?
हजुर।
ए, कस्तो लाग्दो रहेछ पहिला यसमै काम गरेको, अहिले यसकै मालिक भएर बस्दा चाहिँ?
कस्तो लाग्छ भन्दा नि खुसी पनि लाग्छ दाइ, बेला बेला त दुखी पनि लाग्छ।
खुसी लाग्छ? दुःख चाहिँ के कुरामा दुःख?
धेरै गाह्रो छ नि त, अनि सबै जिम्मेवारी आफै माथि बढेर आयो, यताउता कता कहिले के हुन्न कहिले के हुन्न। अब हामी त सानै उमेरको होइन, कहिले अब सोचाइमा अलिक फरक पर्ला होइन, अनि त्यही भएर गाह्रो छ धेरै। खुसी पनि छु दुखी पनि छु भनौँ न।
हिम्मत चाहिँ कसरी आयो त? अब गरौँ भन्ने हिम्मत जुटाउनै ठुलो कुरा हो नि त होइन?
अब हिम्मत त कसरी आयो भन्दाखेरि अब कतिपय मान्छेहरू बाहिर गइरहेछ होइन, मेरो साथीहरू पनि बाहिर गइरहेछ जापानमा, अहिले यस्तो भयो उस्तो भयो भनेर भन्नुहुन्छ क्या। अनि बाहिर गए पनि दुःखै हुने रहेछ, अब नेपालमा पनि दुःखै गरौँ न त भन्ने हिसाबले गरेको हो।
ए, अनि घरमा को को हुनुहुन्छ हजुरको?
घरमा त बाबा मम्मी अनि भाइ हुनुहुन्छ सानो।
ए, त घरको जेठी हो हजुर?
जेठी भन्ने नि मेरो मभन्दा माथि चाहिँ दादा दुईजना हुनुहुन्छ, अनि छोरी चाहिँ म एक्लै भनौँ न, अब जेठी भयो नि कान्छी भयो नि।
हजुर। ए भनेपछि छोरी तपाईँ एक्लै, सबैको प्यारी होइन?
हजुर हजुर, म एक्लै।
पढ्न कति पढ्नु भएको छ?
+2।
+2 पढेर जापान जाने सोच थियो, यहीँ गर्न थाल्नुभयो काम।
हजुर हजुर,
ए, अनि अहिले कस्तो छ व्यापार, कतिको चलिरहेछ?
अहिले ठिकै भन्नुपर्छ।
राम्रै छ। खास यहाँ के पाउँछ स्पेसल परिकार चाहिँ के बनाउनुहुन्छ तपाईँहरूले?
स्पेसल त चियाहरूमा चाहिँ मटका टी नै हो हाम्रो स्पेसल भनेको, धेरै बेच्ने पनि मटका टी नै हो हामीले। अनि किमा नुडल्स र मोमो चाहिँ स्पेसल हो यहाँको।
सबभन्दा मिठो चाहिँ त्यही बनाउनुहुन्छ?
त्यही हो सबैभन्दा बढी बेच्ने भनेकै हामीले किमा नुडल्स र मोमो हो।
ए, भन्नाले अहिले मोमो तपाईँ आफै बनाउँदै हुनुहुन्छ होइन?
हजुर,
अनि कतिजनालाई रोजगारी दिनुभएको छ?
अहिले चाहिँ 3जना हुनुहुन्छ, एकजना बहिनी जाने भनेर अर्को पनि आएको हो। अब हामीसँग काम गरेर बस्ने भनेको चाहिँ 2जना मात्रै हो।
दुईजना।
हजुर,
दुईजनालाई रोजगारी दिनु पनि राम्रो कुरा हो। अब भाइसँग सोध्छु, जस्तो भाइले कति पढ्नु भएको छ?
टेनसम्म।
10सम्म पढ्नु भएको छ।
हजुर,
ए, तपाईँलाई चाहिँ के के बनाउन आउँछ?
मलाई त सबै आउँछ।
सबै आउँछ?
हजुर,
ए, काठमाडौँ आएको चाहिँ कति भयो? यतै बस्नुहुन्थ्यो पहिलादेखि?
काठमाडौँ आएको त अब धेरै भइसक्यो, 4-5 वर्षै भइसक्यो।
ए, सुरुमा यो जस्तो दिदीले भन्नुभयो होला नि त होइन, यो व्यवसाय गरौँ भन्दा चाहिँ कस्तो लाग्यो त्यति बेला?
मैले भन्नुभन्दा पनि अगाडि उसले नै भनेको हो क्या, अब नेपालमा यस्तो गर्ने, मतलब मैले भन्ने कुरा चाहिँ के हो भन्दा म पहिला यहाँ काम गर्थ्यो अनि यो बेच्ने थाहा भएर चाहिँ मैले यस्तो रहेछ नि त भनेर सुनाएको मात्रै हो, उसले गर्ने भनेको हो खासमा त।
ए हो र? अँ। ए अँ,
डिसिजन लिने चाहिँ उहाँ।
अब मेरो सोच चाहिँ पहिल्यैदेखि नेपालमै बस्ने सोच थियो, त्यही कारण।
हजुर। ए, भन्नाले यस्तो रेस्टुरेन्टहरूमा यस्तो हुन्छ नि मोमोहरू बनाउने कुकिङमा इन्ट्रेस्ट हो भाइलाई पहिलादेखि?
हजुर हजुर, इन्ट्रेस्ट हो। अब धेरै वर्ष भइसक्यो यसमा काम गरेको नि,
ए,
गेस्ट आइदिनु पर
त्यही भएर आफैले गर्न सकिन्छ भनेर।
पहिले त हजुरले नि काम गर्नुहुन्थ्यो बाहिर?
हजुर, म अरू रेस्टुरेन्टमा धेरै ठाउँमा काम गरिसकेँ।
काम गर्नुभएको थियो।
धेरै ठाउँमा गरेर अब अरू ठाउँमा दुःख गरेर सिकेर आएर भनौँ न अहिले यहाँसम्म आइपुगेको छु।
ए ए,
अगाडि काउन्टरमा मान्छे आयो क्या
एकजना पठाइदिनु न, अब 2 मिनट मात्रै ल। अब जस्तो पढाइलाई कसरी अगाडि बढाउने सोच्नु भएको छ भाइले?
पढाइ त।
अब जस्ट अब म पढाइलाई भन्दा पनि यो कामलाई चाहिँ अगाडि बढाउने सोचिरहेको छु।
ए, भन्नाले यही विषयमा जस्तो कुकिङहरू होइन, अब पढ्यो भने त अझै राम्रो होला नि त होइन?
हजुर, हो, अझै राम्रो त हुन्छ। जस्ट अब आफैले चलाउने सोचमा बसिरहेको छ। अब पढेर यही कुकिङमा त अब बाहिरको लागि चाहिँ राम्रो हो।
हजुर।
अब त्यही कारणले आफै चलाउने सोचले गर्दाखेरि चाहिँ अब मैले सिक्नुपर्ने जति सिकिसकेँ लगभग। अब सिक्न त धेरै छ, सिक्न त अब भने पनि मलाई चाहिँ क्याफे चलाउन सकिन्छ यत्तिको आफूसँग एक्सपिरियन्स भएपछि भन्ने एउटा मनमा त्यो भयो। त्यही कारणले अब योभन्दा सिक्न चाहन्न। अब रेस्टुरेन्टलाई चाहिँ कसरी ग्रोथ बनाउने त्यो हिसाबमा चाहिँ जाने।
जस्तो यहाँ आउने मान्छेहरू अथवा व्यक्तिहरू चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई देखेर?
हामीलाई देखेर त के भन्नु, अब यहाँको साउसाउने नै मान्न हामीलाई त।
हो र? बहिनी तपाईँलाई चाहिँ के के भन्नुहुन्छ?
म त अब प्रायः सर्भिस गर्ने हो होइन, गाली खाने पनि मै हो होइन, उसले भन्दा त बढी गाली खाने म हो नि त कस्टमरको त।
हजुर। अँ।
अब साँच्ची भन्नुपर्दा चाहिँ होइन, अनि एक दिन त कस्तो मतलब म नि कस्तो रिस उठेपछि म पनि बोलिदिन्छु क्या त्यस्तै। अनि रिस उठेर अनि उहाँले नि भन्नुभयो क्या कस्तो हल्का हल्की नि, अनि धेरै कराउनु भयो। अनि हामीलाई नि काम गर्ने क्रममा त रिस उठ्छ होइन, अनि त्यही भएर मैले नि त्यस्तै रिसको तालमा एउटा शब्द बोलिदिएछु कि, अनि तिम्रो साउजी खोइ लिएर आऊ यहाँ म कामबाट निकालिदिन्छु भन्ने क्या मलाई त साँच्ची।
हजुर। ए
अनि बाहिर जानुभएको छ भनेर टाऱ्यौँ हामीले, अनि त्यतिकै जानुभयो उहाँ चाहिँ।
अँ। ए, पछि थाहा पाउनुभयो कि नै उहाँहरूले कि तपाईँ नै साउनी हो भन्ने कुरा?
थाहा त खै उहाँले त पाउनु भएन होला सायद।
ए, तपाईँले चाहिँ किन नभने त हामी नै हो साउनी भनेर?
मतलब अब मान्छे हेर्दा यस्तो फुच्चे फुच्ची छ, अब कसरी आफ्नै हो भनौँ जस्तो लाग्यो, त्यही भएर आफै हो चाहिँ भन्न सक्दिनँ।
ए
अहिले पनि सोध्छ होइन, कतिपय मान्छेले सोध्नुहुन्छ, तर पनि अहिले पनि म भन्दिनँ आफ्नै क्याफे हो भनेर चाहिँ भन्दिनँ, कुनै कुनैलाई मात्रै थाहा।
ए, अब त्यही त, अब यो क्याफे गरिसके जस्तो कति बजी उठ्नुहुन्छ, कति बजी उठ्नुपर्छ, कामको चाप कतिको छ?
ए हामी त 5:30 बजे उठ्छौँ, अनि बेलुका त 10 बजेसम्म नि भाँडा माझेर बस्छ कि आउँछु।
ए ए, बेलुकासम्मै काम हुन्छ है त्यसो भए?
बेलुकासम्मै काम हुन्छ नि, कहिले त 10 बजेसम्म गेस्ट हुन्छ। अनि अब के अरे स्टाफलाई नै राख्ने कुरा त आएन, 8 बजेसम्म हो ड्युटी भनेर राखेको हो होइन। अनि 8 बजेपछि उहाँहरू जानुहुन्छ, अब सबै काम गर्ने हामीले हो, त्यही भएर 10 बजेसम्म चाहिँ गेस्ट नै हुन्छ क्या कहिलेकाहीँ। अनि त्यही भएर बेलुकासम्मै खाना बनाएर खानु पर्यो होइन, हामी नि अब बन्द गर्नु पर्यो, धेरै काम हुन्छ। अनि कहिले त सुत्दा त 11:30 12 चाहिँ बज्छ, फोन पनि चलाउनु पर्यो एकछिन होइन, अब काम मात्रै गरेर भएन।
जस्तो यहाँ आउने गेस्टहरूले हुन्छ नि, सबभन्दा राम्रो चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई कि कम्प्लिमेन्ट हुन्छ नि त, प्रशंसा चाहिँ के कुराको धेरै प्रशंसा गर्नुहुन्छ तपाईँहरूको खानेकुराको कि अथवा तपाईँहरूकै कि के भन्नुहुन्छ?
हाम्रो बारेमा त अब के प्रशंसा गर्नु र, हामी नै यहाँको स्टाफ हो भन्ने प्रमाणित छ उहाँहरूलाई, अनि कसरी प्रशंसा गर्नु, खानेकुराकै प्रशंसा भनौँ न।
हजुर, सबभन्दा के मन पराउनुहुन्छ भन्नाले
सबभन्दा के मन पराउँछ भन्नाले
खानेकुरा के तपाईँले बनाएको चिया कि मोमो कि?
कुरा।
खासै त्यस्तो कम्प्लेन त आएको छैन भनौँ न हाम्रो।
अब बिहान बिहान टाइममा चिया मन पराउने हो, दिउँसो टाइममा चाहिँ खानाहरू यही किमा नुडल्सहरू अनि त्यसपछि मोमोहरू बढी जाने त्यही हो।
हजुर। ए, कति लगानी गर्नुभयो तपाईँहरूले भन्न मिल्छ?
यो कुरा चाहिँ नभनौँ होला, पछि भनौँला है दाइ,
त्यसो भए जस्तो कति कमाइ हुन्छ
त्यो पनि नभनौँ होला,
आम्दानी के? टेन्टेटिभ
महिनावारी भन्नु पऱ्यो भने
बजेट
त्यो पनि नभनौँ होला।
अब हामीलाई यो के अरे
नभनौँ,
महिनावारी लगभग
अब त्यो त भन्नु मिलेन।
जे होस् राम्रै हुन्छ, सन्तुष्ट हुनुहुन्छ।
हजुर ठिकै छ भनौँ न, अब आफ्नो पेट पाल्न पुगिरहेछ।
हजुर,
अब के अरे रुम भाडा तिरेर स्टाफ दुईजना पालेर बत्तीको बिलभन्दा पानीको बिलभन्दा के भन्दा आफूलाई अहिले भइरहेछ। अब बिस्तारै हुन्छ भन्ने मनमा त्यो लिएर काम गरिरहेको हो भने त अब अहिले नै हामीले धेरै खोजेर नि हुँदैन, अब जस्ट पछिको लागि सोचेर काम गरिरहेको हो।
ओके, अब अन्तिममा यो भिडियो हेरिरहनुभएका दर्शकहरू जसले जो युवाहरू हुनुहुन्छ, नेपालमै केही गर्ने सोच्नु भएको छ उहाँहरूले, त्यस्तो युवा युवतीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? बहिनीबाट जाउँ न,
सकेसम्म नेपालमै, बाहिर गएर पनि दुःख गर्नै पर्छ, सकेसम्म नेपालमै दुःख गरौँ भन्छु होइन। अब सबैको सोचाइ त एउटै हुन्न होइन। अब
त्यति नै।
हजुर त्यति नै।
ओके, भाइले चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो सोच नै अब त्यही हो सर।
नेपालमै केही गरौँ,
हजुर
देऊ न, त्यो अलिक कडक देऊ न, नेपालमा केही गर्नुपर्छ भन्ने कडक देऊ न।
हजुर
नेपालमै केही गरौँ।
हजुर नेपालमा केही गरौँ, अब त्यही सोच हो। पढेर मात्र नि हुँदैन, जस्ट दुःख गर्नु पर्यो, अब सङ्घर्ष गर्नु पर्यो, त्यही अनुसार हुने हो। म यति पढाएको छु त्यति पढाएको छु भनेर मात्रै पढाइले उसलाई खाना दिने लाउन दिने त होइन। अब हो त्यही कारणले पढाइ अब पढाइ अनुसारै अब कामहरू पनि सिक्दै राम्रोसँग गर्दै जानु पर्यो। सकेसम्म नेपालमै गर्दा राम्रो। अब हाम्रो सोचमा त त्यो आयो, अब सबैको सोच त्यस्तो हुन्न।
ओके, अब अन्तिममा यो दर्शकहरूले यो भिडियो हेरेर पनि कोही धेरैजना आउनुहुन्छ होला के, लोकेसन चाहिँ ठ्याक्कै भनिदिनुहोस् त, कहाँनिर पर्छ यो?
हाम्रो चाबेल बौद्ध स्तूप पछाडि गेटनिर हाम्रो क्याफे। फेरि कतिपय मान्छेलाई चाहिँ होइन कहाँनिर हो भन्दा हाम्रो क्याफे, हाम्रो क्याफे भन्दा चाहिँ होइन हाम्रै क्याफे क्याफेको नामै हाम्रो हो भन्ने चाहिँ हुँदैन रहेछ कि हाम्रो क्याफे तिम्रो नाम के अरे तिम्रो क्याफेको नाम चाहिँ के हो कि हाम्रो क्याफे भनेर बुझ्छौँ हामीले भनेर फर्काउनुहुन्छ क्या।
हजुर, भनेपछि क्याफेको नाम नै हाम्रो क्याफे होइन?
हजुर पहिल्यैदेखि
पहिलादेखि नै यही नाम थियो है? ए ओके, भनेपछि बौद्ध स्तूपको ठ्याक्कै पछाडि हाम्रो क्याफे।
चाबेल बौद्ध स्तूप पछाडि गेट।
हजुर।